GTM Online TV.
Subscribe गरिदिनुहोस्।
म संस्थाको निर्देशकको हिसाबले मैले यसलाई चाहिँ आज म प्रस्तुति गर्न गइरहेको छु। यहाँहरूलाई पुनः नमस्कार। आर्थिक वर्ष 76-77मा दलित सचेतना समाज नेपालले हामीले विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा हामीले स्थानीय अधिकार कार्यक्रम भनेर हामीले छत्तर गाउँपालिका वडा नम्बर 1 मा र लालीगुराँस नगरपालिकाका सबै वडाहरूमा एक्सनेट नेपालको चाहिँ सहयोगमा हामीले सञ्चालन गऱ्यौँ यो वर्ष। त्यस्तै गरेर गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भनेर हामीले तेह्रथुम जिल्लाका 3वटा स्थानीय तहहरू आठै, फेदाप र मेन्च्याम गाउँपालिकामा हामीले घरेलु तथा साना उद्योग कार्यालय र फेदाप गाउँपालिकाको सहकार्यमा हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर हामीले यही कार्यक्रम गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम पाँचथर जिल्लाका 4वटा स्थानीय तहहरू कुम्बाएक, तुम्बेवा, मिक्लाजुङ र फाल्गुनन्द गाउँपालिकामा हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर हामीले आठै गाउँपालिका र फेदाप गाउँपालिकासँग पनि समन्वय गरेर केही कार्यक्रमहरू यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको मोडेलमा हामीले सिप विकास प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले तेह्रथुम जिल्लामा झोलुङ्गे पुल निर्माणमा सहजीकरण गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जसमा हामीले आर्थिक वर्ष 76-77मा 6वटा झोलुङ्गे पुलमा चाहिँ हामीले सहजीकरण गर्ने कामहरू गऱ्यौँ, जसमा कोया खोला झोपु आठै र फेदा, खोरुङ्गा खोला गौखुरी धाम झोपु, माङसेवा खोला झोपु 3, लानपा 3 र 4, खोरुङ्गा खोला मिचिरे झोपु मेन्च्याममा, तमोर नदी पपलुङ झोपु चौबिसे गापा धनकुटा सँग चाहिँ हामीले यो कार्यक्रम चाहिँ पूर्वाधार विकास कार्यालय खाँदबारी, फिल्ड युनिट तेह्रथुम, छत्तर गापा, मेन्छ्याम गापा, आठै गापा, म्याङलुङ नगरपालिकासँग समन्वय गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र हामीले यी कार्यक्रमहरू सञ्चालन गर्दाखेरि आर्थिक वर्ष 76-77मा कुल कर्मचारी हामी 25 जना थियौँ र जसमा 10 जना पुरुष, 15 जना महिला, त्यसमा पनि हामीले समावेशिताको हिसाबले हेर्दा 7 जना दलित, आदिवासी जनजाति 8 जना, क्षेत्री ब्राह्मण 10 जना चाहिँ नियमित काम गर्ने कर्मचारीहरू रहेका छन्। र संस्थाको कार्य समितिको चाहिँ हाम्रो समावेशिताको अवस्था हेर्दा हामी कुल 15 जना छौँ, जसमा 11 जना दलित छौँ, 1 जना आदिवासी जनजाति र 3 जना क्षेत्री ब्राह्मणको सहभागिता रहेको छ। मैले अलिकति यो हामीले यी कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि कतिपय कोभिडको सिचुएसन थियो र त्यो कोभिडको सिचुएसनको चाहिँ केही कन्टेक्स्टहरू चाहिँ कस्तो कस्तो कन्टेक्स्टमा पनि हामीले रहेर काम गऱ्यौँ भन्ने हिसाबले चाहिँ मैले थोरै यहाँनिर त्यो अवस्था चाहिँ यहाँनिर राखिएको छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ अब यो त्यतिखेर PCR परीक्षणको कुरा भइरहेको थियो होइन, पोजिटिभ आउनेको कुरा भइरहेको थियो, कति मान्छेहरू चाहिँ कोभिड चाहिँ निको भई घर फर्केर पनि गएको थियो भने कतिपय चाहिँ मृत्यु भएको कुराहरू पनि आएको थियो। र यस्तो अवस्थामा रहेर चाहिँ हामीले कामहरू गरेका थियौँ। र त्यसमा हामीले जिल्लाकोमा चाहिँ कस्तो थियो त आइसोलेसनको अवस्था होइन, त्यो हिसाबले पनि राखिएको थियो। त्यसमा चाहिँ यो आइसोलेसनहरू अस्ति भर्खरसम्म थिए, अहिले आइसोलेसनहरू रहेका छैनन् भन्ने हिसाबले पनि राखिएको छ। त्यस्तै गरेर हामीले कोभिडको परिवेशमा चाहिँ खास गरी कोभिड पोजिटिभ र सामाजिक विभेदको कुराहरू पनि आएको थियो। एउटा ठाउँमा पोजिटिभ भएको क्षेत्रबाट चाहिँ अर्को क्षेत्रमा जाँदा बास त परै जाओस्, यो खाजा चाहिँ समेत बनाइदिन नमानेको अवस्थाहरू पनि थियो। मास्क लगाउनको लागि निगरानी समिति अनि प्रहरी नै लाग्नुपर्ने होइन, त्यो एक खालको बाध्यता थियो, त्यो भन्नुपर्ने अवस्था थियो। डिप्रेसनको कारण आत्महत्या बढेको अवस्थाहरू थियो। लकडाउनका समयमा कतिपय महिलाहरू एकल हुनुहुन्छ तर उहाँहरूले उत्पादन गरेको तरकारी समेत बिक्री नहुँदा कतिपय कुहिएर गएको अवस्था थियो। र माथि उल्लेखित सवालमा लकडाउन सकिएसँगै अहिले विद्यालय लागेको छ, तर अभिभावकहरू सङ्क्रमण बच्चालाई फैलन्छ कि भनेर डराइ डराइ विद्यालय पठाएको अवस्था पनि छ। र विद्यालयमा हात धुनको लागि व्यवस्था नभएको हुँदा नगरपालिकाले हामीलाई संस्थालाई अनुरोध पनि गरेको छ। त्यो अनुरोध बमोजिम हामीले लालीगुराँस नगरपालिका हाम्रो कार्यक्षेत्रका चाहिँ 32वटा स्कुलमा चाहिँ यो पेडल मार्फत चाहिँ ह्यान्ड वासिङको इस्टाब्लिस गरिसकेको अवस्थाहरू चाहिँ छ। त्यस्तै गरेर यो पालिकाले राहत वितरणको लागि चाहिँ लालीगुराँस नगरपालिका र छत्तर गाउँपालिका सँग चाहिँ हामीले यो राहतको लागि पनि हामीले केही कामहरू गऱ्यौँ र सुरुमा उहाँहरूसँग चाहिँ हामी प्रत्यक्ष संलग्न भएर चाहिँ यो सीमान्तकृत दैनिक ज्याला मजदुरीमा काम गर्ने परिवारहरूको चाहिँ विवरणहरू सङ्कलन गर्ने कामहरू चाहिँ नगरसँग समन्वय गरेर गरेका थियौँ र त्यसको चाहिँ डेटा चाहिँ मैले यसरी यहाँनिर प्रस्तुत गर्न खोजेको छु। त्यसमा सुत्केरी, गर्भवती र सीमान्तकृत ज्याला मजदुरीहरूको अवस्थाको बारेमा। त्यस्तै गरेर यो कार्यक्षेत्रमा वैदेशिक रोजगारीमा चाहिँ बाट गएर फर्केर आउनेहरूको अवस्थाहरूको पनि हामीले एउटा खालको तथ्याङ्क सङ्कलन गरेका छौँ र छत्तर गाउँपालिकाको पनि हामीले सबै वडाहरूमा चाहिँ वैदेशिक रोजगारबाट फर्केर आउने युवाहरूको चाहिँ अवस्थाहरू कति छन्, को को के के काममा चाहिँ फर्केर आउनुभएको छ भन्ने अवस्था पनि हामीले तथ्याङ्क छत्तर गाउँपालिकासँग समन्वय गरेर हामीले एउटा आधिकारिक तथ्याङ्क चाहिँ सङ्कलन गर्ने काम पनि गरेका छौँ। त्यस्तै गरेर यो लकडाउनको समयमा तरकारी बिक्री नहुँदा लालीगुराँस नगरपालिका चाहिँ सुलीमल समेत पसलेले बाँकी नदिएको अवस्था रहेछ। पहिले चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ हामी लालीगुराँस नगरपालिका र दलित सचेतना समाज नेपाल भएर चाहिँ लालीगुराँस नगरपालिकालाई नै एउटा अर्ग्यानिक नगर बनाउने भन्ने हिसाबले हामीले स्ट्राटेजी बनाएर कामहरू गरिरहेछौँ र यसमा चाहिँ सबैभन्दा चाहिँ त्यहाँ चाहिँ अब तरकारीको एउटा राम्रो सम्भावना भएको र बजारीकरण पनि भइरहेको त्यो ठाउँ भएको हुँदा त्यहाँ चाहिँ एउटा अर्ग्यानिक बनाउनको लागि सुलीमल चाहिँ एउटा निकै चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र सुलीमल चाहिँ पहिले चाहिँ के गर्दा छन् भने तरकारी चाहिँ बिक्री गर्ने, बिक्री गरिसकेपछि सुलीमल पनि पसलेले बाँकी दिँदो रहेछ। तर अहिले चाहिँ तरकारी बिक्री त्यतिखेर नहुँदा चाहिँ सुलीमल चाहिँ बाँकी पनि नदिएको अवस्थाहरू भयो र कतिपय खाद्यान्न वस्तुको मूल्य अत्याधिक वृद्धि पनि भयो। 35 रुपियाँ पर्ने आलुको मूल्य 120 सम्म चाहिँ भयो। त्यस्तै गरेर टमाटर 35 रुपियाँ पर्ने 200 सम्म पनि पुगेको अवस्थाहरू चाहिँ छ होइन। त्यो चाहिँ यही म्याग्लुङ नगरपालिकाको हकमा त्यो अवस्था आयो। मुख्य गरी त्यो ठुलो मात्रामा चाहिँ तरकारी बिक्री गर्ने भन्दा पनि मुख्य गरी एक मुठा साग बिक्री गर्ने, एउटा सुँगुरको पाठो हाट बजारमा लगेर बिक्री गर्ने अनि चामल ल्याई खाने वर्गलाई चाहिँ हाट बजार कहिले खुल्ने कहिले नखुल्ने गर्दा निकै समस्या परेको अवस्था चाहिँ लकडाउनको पिरियडमा थियो। अनि कतिपयले बाँझो जग्गा समेत फाँडेर खेती पनि सुरु गरेका छन्। र छत्तरगापाको दुई शुक्रबारेका होटल व्यवसायीले होटल नचलेका कारणले त्यो खालको बाँझो जग्गाहरू फाँडेर गएको अवस्था पनि थियो। साहुले गरिबलाई ऋण दिन छाडे, पसलेले उधारो दिन छाडेको त्यस्तो अवस्थाहरू थियो र यस्तो अवस्थामा रहेर हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। र कतिपय त्यो कोभिडको सिचुएसन थियो, कतिपय कोभिडको सिचुएसन थिएन पनि होइन यो आर्थिक वर्षमा। त्यो हिसाबले हामीले कार्यक्रमहरू गर्दा हामीले स्थानीय अधिकार कार्यक्रम भन्ने एउटा कार्यक्रम हामी सञ्चालन गरौँ र यो कार्यक्रम अब सिडिओ साहब पनि तेह्रथुम जिल्लामा नयाँ आउनु पनि भएको छ र यो ड्यासमा पनि खास गरी उहाँ चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ। त्यो हिसाबले यो स्थानीय अधिकार कार्यक्रम चाहिँ हामी एक्सनेट भन्ने एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासम्म सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्छौँ र यसको चाहिँ लङ टर्म साझेदारी छ। लङ टर्म साझेदारी चाहिँ 10 वर्षे यसको लङ टर्म साझेदारी हुन्छ र एउटा 10 वर्षको फेज ओभर चाहिँ हामीले छत्तर गाउँपालिकामा सम्पन्न गरेर हामीले दोस्रो फेजमा लालीगुराँस नगरपालिकामा चाहिँ लङ टर्म साझेदारीको चाहिँ सुरुवात सन् 2016 देखि चाहिँ हामी चाहिँ गरि नै राखेका छौँ। र यो कार्यक्रमले खास गरी राइट बेस एप्रोचमा काम गर्छ, जसमा चाहिँ के अरे यो हामीले चाहिँ अब महिला अधिकारको कुरा, विपद जोखिम न्यूनीकरणको कुरा, सँगसँगै चाहिँ यो विद्यालय चाहिँ गुणस्तरीय को अभियानका कुराहरू र त्यस पछाडि चाहिँ यो जीविकोपार्जन का कुराहरूलाई चाहिँ हामीले यसलाई फोकस गरेका छौँ। त्यसमध्ये पनि हामी यो कार्यक्रम अन्तर्गत चाहिँ प्रायोरिटी नम्बर 3 भनेर चाहिँ जीविकोपार्जनलाई मुख्य चाहिँ हाम्रो चाहिँ संस्थाले चाहिँ प्रायोरिटी 3 मा चाहिँ हामी काम गरिरहेको छौँ र क्रस कटिङको रूपमा अरू महिला अधिकारको सवालमा र सँगसँगै डिजास्टरको सेक्टरमा हामी काम गर्छौँ। र यो कार्यक्रम अन्तर्गत चाहिँ खास गरी हामीले एउटा कार्यक्रम यो प्रायोरिटी नम्बर 1 अन्तर्गत चाहिँ हामीले यो विराटनगरमा प्रदेश स्तरीय लैङ्गिक उत्तरदायी सार्वजनिक सेवा प्रवाह सम्बन्धी एउटा कार्यशाला गरिएको थियो। त्यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि माननीय जीवन घिमिरेको प्रमुख अतिथिमा हामीले यो कार्यक्रम यो प्रदेश नम्बर 1 का सबै पालिकाका मेयर साहब, उपमेयर साहब, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूलाई चाहिँ संलग्न गराएर विराटनगरमा चाहिँ हामीले यो कार्यक्रम गरेको थियौँ। र यो कार्यक्रमले चाहिँ भोलिका दिनमा स्थानीय तहले लैङ्गिक मैत्री चाहिँ सेवाहरू चाहिँ र बजेटहरू तर्जुमा गर्ने विषयमा चाहिँ छलफलहरू भएको थियो। अर्को हामीले कार्यक्रम चाहिँ यो महिला अधिकार मञ्चको क्षमता विकास गराउने कार्यक्रमहरू सञ्चालन हामीले गरेका छौँ र त्यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न वडाहरूमा रहेका महिला अधिकार मञ्चको चाहिँ हामीले क्षमता विकास गराउने खालका कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। यसमा हाम्रो चाहिँ करिबन 250 जना भन्दा बढीको उपस्थिति रहेको थियो। त्यस्तै गरेर हामीले संयुक्त लाल पूर्जा अभियानको क्याम्पेनहरू पनि गरिरहेका छौँ। त्यस्तै गरेर हामीले सामुदायिक शिशु हेरचाह केन्द्रको सिकाइ आदान प्रदान हामीले 76 गाउँपालिकामा चाहिँ यो सामुदायिक शिशु हेरचाह केन्द्र भनेर हामीले 5वटा सामुदायिक शिशु हेरचाह केन्द्र स्थापना गरेका थियौँ र त्यो हेरचाह केन्द्र चाहिँ कतिपय अझै पनि रनिङ छन् र आफ्नो बच्चालाई चाहिँ हेरचाह केन्द्रमा राखेर महिला दिदीबहिनीहरू चाहिँ यो पैसा आर्जन गर्ने खालका काममा संलग्न भइराख्नु भएको छ र त्यही कामलाई चाहिँ अब लालीगुराँस नगरपालिकामा पनि त्यसको सिकाइलाई चाहिँ नगरमा प्रयोग गरौँ भन्ने हिसाबले त्यो खालको कार्यशाला पनि हामीले सञ्चालन गऱ्यौँ र अहिले यस वर्ष चाहिँ हामी एउटा केन्द्रमा चाहिँ सामुदायिक शिशु हेरचाह केन्द्र चाहिँ सुरुवात गर्ने योजनामा रहेका छौँ यही वर्षमा। त्यस्तै गरेर हामीले विभिन्न दिवसहरू जिल्ला स्थित जिल्ला प्रहरी कार्यालय, त्यस्तै गरेर महिला अधिकारवादी सङ्घ संस्थाहरूसँग समन्वय गरेर अन्तर्राष्ट्रिय चाहिँ दिवसहरू होइन 16 दिवसीय क्याम्पेनहरू चाहिँ हामीले सहकार्य समन्वयमा सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर हामीले अर्को कार्यक्रम अन्तर्गत चाहिँ हामीले दिगो कृषि खेती प्रविधिको विषयमा विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू विद्यालयमा पनि हामीले सञ्चालन गरेका छौँ। किन त्यो हामीले चाहिँ नगरलाई नै एउटा अर्ग्यानिकतर्फ उन्मुख गराउन खोज्दैछौँ भने चाहिँ हामीले अब यो स्कुलमा पनि यो चेतना लानुपर्छ भनेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण योजना निर्माण र अल्पीकरणका योजनाहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ, जसमा हामीले खास गरी चाहिँ दुईटा विद्यालयलाई चाहिँ नमुना विद्यालयमा लैजाने भनेर एउटा कालिका आधारभूत विद्यालय र अर्को चाहिँ हामीले फुलेकमा रहेको जलकन्या आधारभूत विद्यालयमा चाहिँ हामीले नमुना विद्यालयतर्फ उन्मुख गरेर आएछौँ। र यसमा चाहिँ विपद जोखिम योजना बनाउनेदेखि लिएर विद्यालयको एसआइपी निर्माणदेखि लिएर विद्यालयमा भएका साना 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 भौतिक पूर्वाधार निर्माणका कार्यक्रमहरूमा हामीले सहयोगहरू गरिरहेका छौँ। त्यस्तै गरेर हामीले किसानहरूको पनि अधिकारका लागि चाहिँ वकालत पैरवीहरू गर्ने कामहरू गरिरहेका छौँ भने यो अलिकति कृषक समूहहरूलाई प्लास्टिक टनेल प्रविधिबाट, थोपा सिँचाइ सेटबाट चाहिँ खेतीमा चाहिँ त्यो प्रविधिबाट चाहिँ कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले हामीले आर्थिक वर्ष 2076-77 मा यो खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ, जसमा हामीले तरकारी खेतीका लागि कृषि सामग्री, प्लास्टिक टनेल, थोपा सिँचाइ होइन यो समूहकै अगुवाईमा हामीले आफै यहाँबाट सपोर्ट गर्ने भन्दा पनि हामी समूहसँग सम्झौता गरेर समूहलाई नै कोही ब्याङ्क खातामा हामीले रकम चाहिँ उपलब्ध गराएर र समूहलाई नै अगुवाई बनाएर व्यावसायिक योजना निर्माण गरेर अनि त्यस पछाडि उहाँहरूको प्रस्तावना तयार पारेर त्यो प्रस्तावनाको आधारमा हामीले चाहिँ हाम्रो पार्टमा चाहिँ गर्नुपर्ने सपोर्ट चाहिँ हामीले त्यसरी त्यो खालको विधि प्रक्रिया अपनाएर गरिरहेका छौँ। र 23जना महिला दिदीबहिनीहरूले चाहिँ यो तरकारी खेतीमा व्यवसाय सुधार गरेको अवस्थाहरू चाहिँ छ होइन। त्यस्तै गरेर हामीले मुढा बुनाइ सम्बन्धी तालिम र प्रविधिमा पनि यो कार्यक्रम अन्तर्गत सपोर्ट गरेका छौँ। त्यस्तै गरेर अर्ग्यानिक खेती तथा प्रविधिका लागि हामीले गोठ सुधारमा सहयोग गरेका छौँ र अहिले हाम्रो चाहिँ एउटा बस्तीमा पूर्ण रूपमा चाहिँ गोठ सुधार चाहिँ भइसकेको छ। हामीले 5 वर्षभित्रमा चाहिँ यो लालीगुराँस नगरपालिकालाई एउटा अर्ग्यानिक बनाउने भन्ने एउटा स्ट्राटेजी छ। त्यसमध्ये चाहिँ हामीले 3टा बस्ती चाहिँ छनौट गरेका छौँ, नगरले चाहिँ छनौट गरेका छ र त्यो 3वटा बस्तीमध्ये एउटा बस्तीमा एउटा इन्डिकेटरको रूपमा गोठ सुधार छ र यो गोठ सुधारलाई चाहिँ हामीले एउटा बस्तीमा चाहिँ सम्पन्न गरिसकेका छौँ भने अब यो वर्ष चाहिँ हामीले अलिक बृहत रूपमा चाहिँ अरू बस्तीमा पनि लैजाने गरेको प्लान बनाइरहेका छौँ। यस्तै गरेर हामीले यो कुन कुन समूहसम्म के के प्रयोजनका लागि के के कामहरू गऱ्यौँ भन्ने हिसाबले मैले यहाँनिर चाहिँ विवरण उल्लेख गरेको छु। जस्तो तिनजुरे महिला समूह गोठ सुधारको कुरा, सिंहदेवी महिला समूह गोठ सुधारको कुरा, त्यस्तै गरेर सिंहदेवी महिला कृषक समूहमा प्लास्टिक टनेल कति सङ्ख्यामा होइन, सुनाखरी महिला कृषक समूहमा कति सङ्ख्यामा भनेर यो चाहिँ विवरण यहाँ उल्लेख गरेको छु। जसमा हामीले किवीको बिरुवा, बन्दाको बिउ, प्लास्टिक टनेल, त्यस्तै गरेर रिफ्लेक्स सेन्टरको भवन निर्माण, मौरी पालनमा, बङ्गुर पालनमा आर्थिक वर्ष 76-77 मा हामीले 17 जनालाई, बाख्रा पालनमा 13 जनालाई, त्यस्तै गरेर चाहिँ सुन्तलामा पनि 10 जनालाई, एभोकाडो, प्लास्टिक पोखरी, गोठ सुधार जस्ता यस्ता खालका गतिविधिमा हामीले सहयोग गरेका छौँ।
त्यस्तै गरेर हामीले त्यहाँ भूमिहीन सुकुम्बासीहरूको पनि समस्याहरू छ र उहाँहरूलाई सङ्गठित गरेका छौँ र ती भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ हामीले सङ्गठित गरेर उहाँहरूलाई चाहिँ आर्थिक उपार्जनका गतिविधिहरूमा पनि सपोर्ट गरेका छौँ र यस वर्ष चाहिँ 3 जनालाई हामीले चाहिँ बिउ पुँजीमा सपोर्ट गरेर कुखुरा पालन व्यवसायलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यस्तै गरेर हामीले भूमि लालीगुराँस नगरपालिका रहेको भूमि आयोग भनौँ होइन, भूमि आयोगसँग समन्वय गरेर भूमि अधिकार प्राप्तिका लागि कस्तो खालको चाहिँ कानुनी प्रावधानहरू चाहिँ छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले त्यो खालका गतिविधिहरू पनि गऱ्यौँ। बन्दा खेती प्रविधिको लागि बिउ र उपकरणमा हामीले सहयोग गरेका छौँ। त्यस्तै गरेर जीविकोपार्जनकै अन्य गतिविधिमा अघि बाख्राको मैले डेटाहरू राखेको थिएँ, बाख्रा पालन। त्यस्तै गरेर हामीले यो दुग्ध परिकार सम्बन्धीको तालिम र प्रविधिमा हामीले सहयोग गरेका छौँ, बङ्गुर पालनका पाठाहरूमा। त्यस्तै गरेर हामीले यो कोभिडको पिरियडमा छत्तर गाउँपालिकासँग समन्वय गरेर हामीले यो चाहिँ क्वारेन्टाइन पनि स्थापना गरेका छौँ। अस्थायी क्वारेन्टाइन भनेर हामीले स्थापना गऱ्यौँ र यसले ठुलो मात्रामा चाहिँ त्यहाँ चाहिँ सहयोग पुर्याएको र नमुनाकै रूपमा चाहिँ हामीले काम गऱ्यौँ भन्ने हिसाबले हामीले राखेका छौँ।
के के दियो त्यहाँ? के के दिनुभयो?
यसमा चाहिँ हामीले यहाँ अब यहाँ अलिकति देखिँदैन होइन, यो हामीले पारदर्शिता बोर्ड पनि भनेर राखेका छौँ र यो पारदर्शिता यहाँ चाहिँ अब हाम्रो समन्वय प्रमुखज्यू पनि यसको चाहिँ अनुगमनमा जानुभएको थियो, पहिले सिडिओ साहब पनि विश्वराज सर हुँदा जानुभएको थियो र हामीले चाहिँ एउटा चाहिँ त्यो क्वारेन्टाइनमा एउटा चाहिँ राम्रो खालको बेडहरू चाहिँ सपोर्ट गऱ्यौँ। 20वटा जति बेड हामीले सपोर्ट गरेका थियौँ र त्यो बेड चाहिँ अहिले छत्तर अस्पतालले चाहिँ को लागि चाहिँ एकदमै राम्रो उपयोगी पनि भयो र आइसोलेसनको लागि पनि त्यसले प्रयोग गर्न भयो। हामीले N95 mask, त्यस्तै गरेर चाहिँ बेडमा र अरू उपकरणहरूमा पनि हामीले चाहिँ सहयोग गरेका थियौँ, PPE set होइन। त्यस्तै गरेर हामीले यो कोभिडको सिचुएसनका बेलामा चाहिँ लालीगुराँस नगरपालिकाका सबै स्वास्थ्य चौकीहरूमा चाहिँ हामीले सामग्रीहरू, स्वास्थ्य उपकरणका सामग्रीहरू चाहिँ उपलब्ध गराएका थियौँ, जसमा चाहिँ PPE set, infrared thermometer, surgical mask होइन, लिक्विड साबुन, N95 mask, waterproof gown, hand sanitizer होइन, यो सेटै चाहिँ हामीले पालिकालाई चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ। PPE set भन्ने चाहिँ त्यहाँनिर कस्तो पनि अवस्था थियो भने बिरामी जाँदाखेरि चाहिँ परैबाट के भयो भनेर सोध्ने होइन, त्यस्तो खालको अवस्था थियो भने यो PPE set हामीले अनि थर्मोगन हामीले उपलब्ध गराइसके पछाडि चाहिँ बिरामीहरूलाई पनि एउटा चाहिँ राम्रो वातावरणमा नजिकै ल्याएर चाहिँ उसको उपचार गर्नको लागि चाहिँ सहयोग पुगेको अवस्था चाहिँ थियो। त्यस्तै गरेर हामीले, मैले अघि यो पनि भने होइन, 16 दिवसीय महिला हिंसालाई कम गर्नको लागि समुदायमा आधारित यो प्रेषण पुस्तिका हामीले चाहिँ छपाई गरेका थियौँ। हामी चाहिँ हाम्रो डिएस साहबसँग पनि यसको समन्वय गर्ने खालको कामहरू चाहिँ गरिएको थियो र सबै प्रहरी चौकी मार्फत चाहिँ यो प्रेषण पुस्तिकाहरू पनि तल त्यस्ता जो हिंसामा परेका महिलाहरूलाई त्यसले कानुनी रूपमा चाहिँ सहयोग पुर्याओस् भन्ने हिसाबले यसलाई चाहिँ त्यो सहयोग पुगेको पनि छ र यो चाहिँ जिल्लाभर महिला अधिकारको क्षेत्रमा काम गर्ने, कानुनी न्याय दिने त्यस्ता संस्थाहरूको चाहिँ विवरणहरू उल्लेख छ र त्यसले चाहिँ ठुलो सहयोग पुर्याएको छ भन्ने लागेको छ। त्यस्तै गरेर विभिन्न खालका महिलामाथि हुने हिंसा, कुटपिट होइन, त्यस्तोको बारेमा चाहिँ छलफलहरू हुने खालको कामहरू चाहिँ भएको छ। त्यस्तै गरेर हामीले यो रेडियो टिभी मार्फत हुने नेपाल विभिन्न खालका चाहिँ जिङ्गलहरू बजाएर पनि यो शिक्षा, यो चाहिँ जुन कोभिडका बेलामा चाहिँ बच्चाहरू विद्यालय जान पाएनन्, त्यो अवस्थामा चाहिँ शिक्षा विकास समन्वय इकाइसँग समन्वय गरेर रेडियो मार्फत चाहिँ यो पाठ होइन, यो पढाउने होइन, एउटा चाहिँ सेडुलको बारेमा चाहिँ हामीले जिङ्गलहरू चाहिँ बजाएका थियौँ। यसले पनि चाहिँ ठुलो बच्चाहरूलाई सहयोग पुगेको छ। त्यस्तै गरेर कोभिडकै सङ्क्रमणको समयमा हामीले बाल क्लबहरू परिचालन गऱ्यौँ होइन, विभिन्न खालका बाल अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गऱ्यौँ।
पम्पलेटहरू प्रकाशन गरेर तल गाउँ गाउँसम्म पुर्याउने खालको कामहरू गऱ्यौँ। त्यस्तै गरेर छत्तर गाउँपालिकामा चाहिँ हामीले छत्तर गाउँपालिकाको युवा परिचालन कार्यविधि निर्माण गर्ने खालको काममा चाहिँ हामीले टेक्निकली सपोर्ट गरेर त्यसलाई पास गराउने काममा सम्म हामीले सहयोग गऱ्यौँ। र छत्तर गाउँपालिकाका 5वटै वडामा चाहिँ 6वटै वडामा चाहिँ युवा सञ्जाल चाहिँ हामीले गठन गरेर त्यसको वैधानिकता दिने खालको कामहरू पनि गऱ्यौँ। र छत्तर गाउँपालिकाका 4वटा विद्यालय र गाउँपालिकामा एउटा चाहिँ हामीले त्यो पेडल ह्यान्ड वासिङमा पनि सपोर्ट गर्ने खालको कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यस्तै गरेर यो पश्चिम रुकुम हत्याकाण्डमा चाहिँ को विषयमा पनि हामीले तेह्रथुम जिल्लामा खबरदारी सभाहरू पनि जिल्ला दलित नेटवर्कसँग समन्वय गरेर गर्ने गऱ्यौँ। र सँगसँगै यसको अध्ययन रिसर्चको लागि चाहिँ हामीले एउटा चाहिँ टेक्निकल टिममा त्यहाँ गएर त्यसको सत्य तथ्य पत्ता लगाउनको लागि पनि त्यो चाहिँ एउटा अनुसन्धानको टिमलाई पनि हामीले पठाउने खालको काम गऱ्यौँ। त्यस्तै गरेर हामीले अर्ग्यानिक म्यानुअल भनेर हामीले एउटा प्रकाशन गरेका छौँ, त्यो 200 पिस प्रकाशन गरेका छौँ। सबै कामहरू गरिरहँदाखेरि यो कार्यक्रमबाट निश्चित मैले दुई तिनवटा उपलब्धिहरूलाई मात्रै आधार मानेर यसको चाहिँ केही प्रभावहरू परेको कुराहरूलाई मैले राखेको छु। जस्तो चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने सुत्केरी गर्भवती वर्गका 130 घर परिवारका 323 पुरुष र 383 महिला गरी जम्मा 706 जनाको परिवारले पोषणयुक्त खाद्यान्न कोभिड किट प्राप्त गरेका छन्। र दसैँ रमाइलोसँग बित्यो। राहत नपाएको भए ऋण काटेरै दसैँ मनाउनु पर्थ्यो, पसलेले पनि उधारो दिन छाडेको थियो भने यसले ठुलो राहत मिलेको छ। हामीले त्यो खालको सपोर्ट चाहिँ गरेका छौँ। र राहत पाउनेहरू चाहिँ भन्नुहुन्छ नगरपालिकाले बाँड्दाखेरि कतिपय पारदर्शिताको कुराहरू पनि उठेको थियो र त्यो चाहिँ नगरपालिकाको मूल्यसूची थिएन भन्ने कुराहरू उठेको थियो भने हामीले चाहिँ प्रष्ट पारदर्शिता बोर्ड झुन्ड्याएर राखिएको थियो र यसले चाहिँ के कति रुपियाँ मूल्य पर्ने भन्ने सबै कुराहरूको चाहिँ भयो। जसले गर्दा हामीलाई लकडाउनको कारणले गर्दा कहीँ हिँड्न पाइएन, रोड खन्न ग्राभल गर्न पाइएन, कुलो खन्न जान्थ्यौँ, कहाँ जाने के गर्ने भन्दै थियौँ। पहिले नगरले एक बोरा चामल दिएको थियो, अहिले एक्सन एड नेपाल दलित सचेतना समाज नेपालको उसले चाहिँ राहत दिए पछाडि चाहिँ अब त्यसमा चामलदेखि नुन साबुन सबै दिएर चाहिँ जीविकोपार्जन सहज भयो भन्ने एउटा उपलब्धि मैले राखेको छु। र अर्को चाहिँ समुदायकै अगुवाईमा अर्ग्यानिक नगर बनाउनुपर्छ भन्ने आवाज उठेपछि 2077 वैशाख 29 गते लालीगुराँस नगरपालिकाको प्राङ्गरिक कृषि रणनीति 2076 देखि 2080 पास गर्ने निर्णय भएको छ। र यसले पनि चाहिँ अर्ग्यानिक बस्तीको पहिलो सूचक नै एउटा गुण सुधार हो। यसलाई अभियानको रूपमा अगाडि बढेको छ र एकवटा बस्तीका सबै घरधुरीका 28वटैमा गुण सुधार भएको छ र 28वटै घरधुरीले अर्ग्यानिक मल मूत्र सङ्कलन गरी जैविक विषादीबाट खेती सुरु गरेका छन् र अर्ग्यानिक तरकारी बिक्री पनि गर्न थालेका छन्। यो पनि एउटा चाहिँ उपलब्धिका रूपमा दिएको छ भने लालीगुराँस नगरपालिकाका 3वटा बस्तीका यही अर्ग्यानिक बस्तीमै रहेका 72 जनाले टनेल प्रविधिमा तरकारी खेती, प्राङ्गरिक मल, रासायनिक विषादी प्रयोग गरी खेती गरिरहेका छन्। यस वर्ष न्यूनतम 10,000 देखि 2,50,000सम्म आम्दानी लिई कोभिडको समयमा ज्यालामा काम नहुँदा पनि घर परिवार चलाउन सहज भएको अवस्था छ। र प्लास्टिक टनेल प्रविधिबाट राम्रो उत्पादन भएको देखेपछि लालीगुराँस नगरपालिका वडा नम्बर 7 मा नगरले समेत 165वटा टनेल वितरण गरेको छ। र यहाँ रहेको सिंहदेवी महिला समूहका प्रत्येक घरधुरीले दुई दुईवटा टनेलमा खेती गरिरहेका छन्। भनेपछि यो एउटा टनेलमा 1 लाखसम्म चाहिँ आम्दानी हुन्छ र दुईटा टनेलबाट चाहिँ 2 लाखसम्म, 2,50,000सम्म आम्दानी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। केही भनाइहरू छन् होइन, अब यो व्यावसायिक हुने समूहका सदस्यहरूको केही भनाइ छ। संस्थाबाट चाहिँ संस्थाको सहयोगले समूहमा आबद्ध भएर हामी समूहकै अगुवाईमा हामी चाहिँ केही व्यवसाय सुरुवात गरेर केही चाहिँ आम्दानी गर्न सुरुवात गरेका छौँ, हामीलाई सहज भएको छ भन्ने केही भनाइहरू छ र यो भनाइ मैले सबै चाहिँ यहाँ पढिनँ। अब हामीले यो केही विधि प्रक्रियाहरू चाहिँ अवलम्बन गऱ्यौँ, जस्तो चाहिँ केही कार्यक्रमहरू सञ्चालन गर्दाखेरि जस्तो स्थानीय सरकारसँग अनुमति लिने काम गऱ्यौँ होइन, वडासँग समन्वय गरेर विभिन्न चाहिँ अब यो राहत वितरण गर्दा पनि सुत्केरी गर्भवती महिलाहरूको पहिचान गर्ने खालको काम गऱ्यौँ, सुत्केरी महिलाहरूको आवश्यकता पहिचान गर्ने काम गऱ्यौँ, स्थानीय महिलाहरूको अगुवाईमा सामग्री खरिद, उहाँहरूकै अगुवाईमा प्याकेजिङ जस्तो गर्ने खालको कामहरू गऱ्यौँ। अब वितरणको कुराहरूमा पनि हामीले स्वयंसेवक परिचालनको कुरा, प्रशिक्षणको कुरा, पालिकाबाट वडा वडासम्म सामग्रीहरू ढुवानी गर्ने कुरा, स्वास्थ्य मापदण्डको व्यवस्थापनका कुरा, उपमेयर र वडा अध्यक्षको उपस्थितिमा महिला समूह मार्फत वितरण गर्ने कुरा, पारदर्शिता बोर्ड व्यवस्थापन गर्ने कुरा, अनुगमन गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। यो अपनाइएको विधि प्रक्रिया हामीले विभिन्न सबै खालको चाहिँ जे जे कार्यक्रमबाट चाहिँ प्रदान गरिएका सामग्रीहरू चाहिँ हामीले यो ढङ्गले चाहिँ गरेका छौँ।
त्यस्तै गरेर यो अर्ग्यानिक नगर रणनीति पास गर्ने सन्दर्भमा पनि मैले केही विधि प्रक्रिया राखेको छु। जस्तो स्थानीय सरकारसँग अर्ग्यानिक नगरका विषयमा हामीले सुरुमा अन्तर्क्रिया गर्यौं। अर्ग्यानिक रणनीति पास गर्न कृषकहरूको चाहिँ हामीले दबावै सिर्जना गरियो। त्यस पछाडि मस्यौदा समिति निर्माण गरी खाका छलफल गरी अर्ग्यानिक रणनीति पास गर्ने खालको काम गर्यौं। त्यसपछि अर्ग्यानिक नगर घोषणा कार्यान्वयन चरणमा चाहिँ के छ तयारी भन्दा 3वटा बस्ती नगरबाट छनौट गर्ने काम भइसकेको छ। नगरपालिकामा समूह सूचीकृत भइसकेको छ। बस्तीको रणनीतिक योजना निर्माणका छलफल सूचकहरू निर्माण गरिँदैछ। जैविक विषादी, गोठ सुधार, प्लास्टिक पोखरी, प्लास्टिक टनेल, बिउ बिजनमा चाहिँ हामीले संरक्षण गर्ने खालको काममा हामीले गरिरहेका छौँ। र यो कार्यक्रमबाट चाहिँ मैले यति प्रस्तुतिहरू चाहिँ गरेको छु। त्यस्तै गरेर हामीले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम तेह्रथुम र पाँच थरमा रहेर हामीले के खालको काम गतिविधिहरू गर्यौँ भन्दा हामीले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम तेह्रथुम र पाँच थरमा गर्यौँ। अघि मैले सुरुमा नै भने तेह्रथुमका 3टा गाउँपालिका, पाँच थरका 4वटा गाउँपालिकामा हामीले यो मेटपा मोडल अन्तर्गत चाहिँ 128 जना नयाँ उद्यमी सिर्जना गर्ने र 95 जना पुराना उद्यमीहरूलाई स्तर उन्नति, स्केल अपमा सपोर्ट गर्ने लक्ष्य रहेको थियो र सोही अनुसार चाहिँ हामीले विभिन्न गतिविधिहरू चाहिँ सञ्चालन गरेका छौँ। जस अन्तर्गत हामीले सिप विकासको कार्यक्रम सञ्चालन गर्यौँ। हामीले यो मेडेप मोडालिटी अनुसार सबै खालका प्रक्रिया पुरा गरिसके पछाडि चाहिँ छनौट भएका व्यवसायीहरूलाई चाहिँ हामीले यो सिप विकास तालिमहरू सञ्चालन गर्यौँ। त्यसमा हामीले यो लामो अवधि भनेर 3 महिनासम्म, छोटो अवधि 45 दिनसम्म, 15 दिनसम्मको तालिमहरूको चाहिँ कसले लिन सक्छन् भनेर उनीहरूको चाहिँ एक खालको त्यो उनीहरूको व्यवसाय छनौट गर्ने खालको कामहरू पनि यो सिप विकासको तालिमबाट चाहिँ हामीले गरेका थियौँ। पाँच थर र तेह्रथुमकै मैले राखेको छु। यहाँ अलिकति नबुझिने रहेछ होइन। सिप विकास तालिममा चाहिँ हामीले कुन कुन कार्यक्रमहरू गऱ्यौँ भन्दा पाँच थरमा हामीले ढाका बुनाई आधारभूत तालिम भनेर मौवा, यासोक र दुर्दिम्बामा 38 जनालाई गऱ्यौँ। त्यस्तै गरेर सिलाइ सिप अभिवृद्धि तालिम भनेर हामीले यासोकमा 10 जनालाई, त्यस्तै गरेर मध्यम अवधिको तालिम भनेर हामीले खेलौना तथा कुसन सिप विकास तालिम भनेर हामीले 40 जनालाई गऱ्यौँ। यो मिक्लाजुङ, फाल्गुनन्द र मौवा भन्ने गाउँपालिकामा।
मौवा त होइन, फुलबेहरा।
त्यस्तै गरेर मोटरसाइकल मर्मत तालिम भनेर हामीले पाँच थरको फाल्गुनन्दमा 2 जनालाई गऱ्यौँ। त्यस्तै गरेर छोटो अवधिको तालिम भनेर हामीले तरकारी खेती सम्बन्धी तालिम 17 जनालाई मौवामा पाँच थरको, छोटो अवधिको दुग्ध परिकार बनाउने सिप विकास तालिम हामीले पाँच थरको मिक्लाजुङमा 10 जनालाई, छोटो अवधिको खेलौना तथा कुसन सिप भनेर 12 जनालाई पाँच थरको यासोकमा, पशुपालन सम्बन्धी तालिम भनेर हामीले 19 जनालाई चाहिँ फाल्गुनन्दमा गरेका थियौँ। र यो पाँच थर जिल्लाको हकमा मौवा, यासोक र दुर्दिम्बामा ढाका बुनाई सम्बन्धी 38 जना भइहाल्यो। मोटरसाइकल मौवामा खेलौना मोटरसाइकल सम्बन्धी 42 जना, मिक्लाजुङमा यो विवरण चाहिँ अहिले माथि मैले अघि नै उल्लेख गरिसकेको छु। त्यस्तै गरी मैले अर्को चाहिँ तेह्रथुम जिल्लाका 3वटा पालिकामा सञ्चालन गरेका सिप विकास तालिमको अवस्था चाहिँ के छ भन्दा हामीले ढाका बुनाई आधारभूत तालिम तेह्रथुमको 8 र मेन्स्याममा हामीले 28 जनालाई उपलब्ध गराएका छौँ। सिलाइ कटाई सम्बन्धी तालिम हामीले 11 जनालाई फेदापमा उपलब्ध गराएका छौँ। त्यस्तै गरेर बेतबाँसबाट बन्ने फर्निचर मुढा बुनाई सम्बन्धी तालिम हामीले 24 जनालाई उपलब्ध गराएका छौँ, यो लामो अवधिको सिप विकास तालिम अन्तर्गत। त्यस्तै गरेर मध्यम अवधिको तालिममा हामीले 24 जनालाई हामीले यो बेतबाँस फर्निचर र मुढा बुनाई तालिम नै उपलब्ध गराएका छौँ आठै र मेन्स्याममा। खेलौना तथा कुसन बनाउने तालिम हामीले फेदापमा 14 जनालाई, छोटो अवधिको तालिम भनेर हामीले दालमोट भुजिया सिप विकास तालिम, तरकारी खेती सम्बन्धी तालिम, खेलौना तथा कुसन बनाउने गरेर हामीले यी 3टा गाउँपालिकामा रहेर चाहिँ 19 जना आठैमा, 41 जना मेन्स्याम र फेदापमा र 15 जना चाहिँ यो फेदापमा हामीले यो सञ्चालन गरेर जम्मा 176 जनालाई चाहिँ हामीले सिप विकासको तालिम उपलब्ध गराएका छौँ। मैले सिप विकास तालिममा जातीय तथा लैङ्गिक विश्लेषणको अवस्था के छ, कुन कुन तालिममा कुन कुन समुदाय वर्गको उपस्थिति थियो भन्ने हिसाबले यो एउटा चार्टमा देखाउन खोजेको हो। त्यस्तै गरेर उपयुक्त प्रविधि हस्तान्तरणको कुरामा पनि हामीले यी तिनैवटा गाउँपालिकामा 95 जनालाई चाहिँ हामीले प्रविधिमा सपोर्ट गरेका छौँ। विगतमा सिप विकास तालिमहरू लिएर चाहिँ व्यवसाय सञ्चालन गरिरहेका र उनीहरूको व्यवसायलाई चाहिँ सपोर्ट पुर्याउने गरी चाहिँ हामीले यस्ता खालका तालिम जस्तो ढाका बुनाइको स्तरोन्नति, बाँसजन्य मुढा फर्निचर सम्बन्धीको स्तरोन्नति तालिम, तरकारी खेतीको उद्यमीलाई प्रविधिमा हस्तान्तरण जस्ता ढाका उद्यमीलाई प्रविधिमा सहयोग जस्तो खालका कार्यक्रम चाहिँ हामीले गरेका छौँ। र यसको पनि मैले केही चार्टमा फिगरमा चाहिँ यहाँनिर राखेको छु, लैङ्गिक अवस्थाको चित्रण चाहिँ कस्तो छ भन्ने हिसाबले। त्यस्तै गरेर हामीले झोलुङ्गे पुल निर्माणमा सहजीकरण भनेर हामीले यो झोलुङ्गे पुल निर्माण क्षेत्र भनेर टिबिएसयु आरटिएपी धरानमा को चाहिँ एउटा प्राविधिक सहयोग र स्थानीय तहको साझेदारीमा चाहिँ हामीले झोलुङ्गे पुल निर्माणमा सहजीकरण गर्ने काम गऱ्यौँ। र यो आर्थिक वर्षमा हामीले जम्मा एउटा झोलुङ्गे पुल आरटिएपी धरानको प्राविधिक सहयोगमा चाहिँ हामीले जम्मा 7वटा सम्झौता भएको थियो र 7वटा मध्ये चाहिँ एउटा झोलुङ्गे पुल चाहिँ कम्प्लिटली फाइनल चाहिँ सम्पन्न भएको अवस्था थियो। र यसमा चाहिँ हामीले यता हाम्रो तेह्रथुम जिल्लाका प्रदेश खका माननीय तेजमान कर्णगुवाको प्रमुख आतिथ्यतामा यो चाहिँ पुल चाहिँ उद्घाटन गर्ने खालको कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो एकजना प्राविधिक र एकजना सोसियल फिल्ड हेर्ने चाहिँ साथी खटिनु भएको छ। मैले यी सबै कार्यक्रमहरू चाहिँ सरस्वती मैले यहाँनिर प्रस्तुत गरेँ र यिनीहरूको प्रभावको हिसाबले पनि मैले अलिकति जोडेको छु। पारदर्शिता, जवाबदेहिताको लागि पारदर्शिता बोर्ड, वितरण मापदण्डको कुरा, हामीले स्थानीय सरकारले अवलम्बन गरेको मापदण्डको कुरा, आगामी दिनमा नगरपालिकाले समेत यस्ता प्रकृति काम गर्ने अभ्यास गर्ने प्रतिबद्धता कुरा, यो चाहिँ एउटा प्रभाव परेको छ भन्ने हिसाबले राखेको छु। अर्ग्यानिक हिसाबले पनि अब रासायनिक मललाई पुरै छोडी जैविक विषादी मल, जैविक विषादीहरू प्रयोग गर्न थालेको अवस्थाहरू छ। यसले चाहिँ अब अर्ग्यानिकतर्फ जानलाई हामीलाई हुँदैन भन्दा पनि जान्छौँ भन्नको लागि चाहिँ यसले प्रेरित गरेको अवस्थाहरू पनि छ। चुनौतीको कुराहरूमा पनि मैले केही राखेको छु, जस्तो कोरोना भाइरसको कारण योजना गरेका कामहरू योजना गरिए पनि सोही समयमा हुन सकेनन्। योजना गरियो, योजना कार्यान्वयन गर्ने कर्मचारी बिरामी हुने, अनि निको भयो समुदायमा सङ्क्रमण फैलिनु, अनि काम गर्न नपाउनु, कहिले प्रशासनले पनि अब यो कोभिडको सिचुएसन छ, अब यो तालिम गोष्ठी सेमिनारहरू अब तल समुदायमा चाहिँ प्रत्यक्ष नजानु भनेर भनेको अवस्थाहरू पनि, बाध्यात्मक अवस्थाहरू पनि थियो हैन। अनि कहिले जिल्लाबाट जाने अवस्था सिर्जना नहुने त्यस्तो अवस्थाहरूको चुनौती खेप्नु पर्यो। विपन्न ज्यालामा काम गर्ने जमात धेरै हुने तर कार्यक्रमले सहयोग गर्ने स्रोत हामीसँग चाहिँ थोरै हुनु हैन, चुनौती नै छ। कोभिडका कारण बजारमा सामग्रीको अभाव सिर्जना, हरेक पसल पसलमा खरिद गरी एकीकृत गर्नुपर्दा झन्झटिलो हुने। हामीले यो चाहिँ यो थर्मोमिटर भनेर सबै चाहिँ लाई उपलब्ध गराउँदाखेरि हामीसँग नपाएर पसल पसलमा खोजेर हैन पाँच पाँचवटा दुई दुईवटा समेत त्यसरी भेला पारेको अवस्था थियो। नगरपालिकालाई आफैले रणनीति पास गर्न धेरै समय लागेको र कोभिडको सङ्क्रमण गर्दा समूहसँगको रणनीति निर्माण गर्न चाहिँ कठिनाइ भएको छ। किनभने हामीले समूहकै रणनीति नगरले पास गरिसकेपछि बनाउनु पर्ने, तर कोभिडको कारणले हामी समूहसँग बसेर यो बनाउन सकिरहेको अवस्था चाहिँ निकै सामना गर्नु पर्यो। केही सिकाइहरू पनि छन्। दैनिक ज्यालामा काम गर्ने गर्भवती सुत्केरीलाई कोभिड मापदण्ड बमोजिम उपलब्ध गराएको राहत सामग्री वितरणमा पारदर्शी बोर्डले आगामी दिनमा अन्य सरकारवाला निकायहरूलाई सचेत हुनलाई चाहिँ सिकाएको छ। किनभने पारदर्शिता भन्ने कुरा चाहिँ एकदमै ठुलो हो र अन the spot हाम्रो संस्थाले चाहिँ कार्यक्रम सञ्चालन गरेकै ठाउँमा खर्च अनुमोदन पनि गर्छ र हामीले केही उपकरण सपोर्टहरू गऱ्यौँ भने त्यसको कति मूल्य पर्छ भनेर पारदर्शिता बोर्ड पनि झुन्ड्याउँछौँ र यसले आगामी दिनमा अरू त्यस्ता खालका सङ्घ संस्थाहरू, अरू निकायहरू, सरकारी निकायहरूलाई पनि यो खालको काम गर्नलाई चाहिँ यसले अभिप्रेरित गर्छ भन्ने लागेको छ। अर्ग्यानिक क्षेत्र बनाउनको लागि कृषक, स्थानीय सरकार संस्थाको उपस्थिति सक्रिय भएको छ र कृषकहरू व्यावसायिक रूपमा खेती गरी लकडाउनको समयमा कृषि क्षेत्रदेखि अन्य विकल्प रहेनछ भने अधिकांश मानिसहरू बाँझो जमिन जोत्न लागेका छन्। त्यो छ। हामीले यो एक्सनेट नेपालसँग सहकार्य गरेर गर्ने कार्यक्रमहरूको चाहिँ हामीले यो फन्ड रेजिङ गर्ने एउटा रिसोर्स चाहिँ हामीले जेनेरेट गर्दाखेरि खास गरी हामी यो स्पोन्सरसिप बालबालिकाहरू मार्फत गर्छौँ र हामी चाहिँ बालबालिकाहरूको बालपत्र सङ्कलन गर्ने, फोटो खिच्ने र त्यो बालपत्रहरू सङ्कलन गरेर उनीहरूको फोटो चाहिँ हामीले एक्सनेट युके र इटालीमा पठाउँछौँ र त्यहाँ पनि एक्सनेट युकेले चाहिँ अरू सपोर्टरहरू खोजी गर्छ र ती सपोर्टरहरूबाट उठेको दान हैन त्यस्तो खालको चाहिँ सङ्कलन गरिएको रकमबाट चाहिँ एक्सनेट युके इटाली हुँदै चाहिँ एक्सनेट नेपालमा आएर अनि हामी चाहिँ यस्ता खालका वार्षिक सिलिङ दिन्छ हामीलाई र त्यो वार्षिक सिलिङका आधारमा चाहिँ हामी विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्छौँ। मैले यहाँ केही केस स्टोरीहरूको कुराहरू राखेको छु, म पुरै भन्दिनँ। लकडाउनले प्राङ्गरिक खेतीलाई सहयोग पुर्यायो, टनेल सहयोग भएपछि आम्दानी वृद्धि भई कोरोना महामारीमा ठुलो सहयोग पुग्यो। खाद्यान्न पाएपछि दसैँमा पाहुना पासा टरो, सुशीला राईले रासायनिक मल घटाई कोपी र मटर खेतीबाट 78,000 आम्दानी गरी घर खर्च र बालबालिकालाई अध्यापन गराउन सहयोग पुर्यायो भन्ने छ। अनि मैले अलिकति यो हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, हामीले गरेको कामको परिवर्तनले चाहिँ खास गरी राइट्समा, अधिकारमा कहाँनिर चाहिँ त्यसले चाहिँ सहयोग पुर्यायो होइन, पुनर्वितरणमा कहाँनिर सहयोग पुर्यायो भनेर त्यसलाई पनि अलिकति विश्लेषण गरेर राख्न खोजिएको छ। महिला समूहहरू सङ्गठित भई ज्यालामा समानता कायम, रोजगारीमा महिलाहरूको अगुवाई, नेतृत्वमा महिलाको पहुँच अभिवृद्धि हेर्छ एउटा अधिकार प्राप्तिका लागि चाहिँ यसले सहयोग पुगिरहेको छ भन्ने हिसाबले राखिएको छ। दैनिक ज्याला गर्भवती स्तनपान गराउने दलित समुदायका परिवारहरूले कोभिड खाद्यान्न, पोषण र कोभिड किट प्राप्त गरेका छन्। नाकाबन्दीको क्रममा दैनिक ज्याला काम गर्न समेत नपाएको अवस्थामा उनीहरूलाई जीविकाको सङ्कटको समयमा बाँच्नको लागि राहत मिलेको छ। यो पनि एउटा अधिकारको हिसाबले राखिएको छ। प्रतिनिधित्वको हिसाबले पनि महिलाहरूको विभिन्न तहमा नेतृत्व विकास भएको छ। महिलाहरू कोरोनाको सचेतनाका लागि पनि संयन्त्रमा प्रतिनिधित्व भएका छन्, निगरानी समितिमा सहभागिता भएको छ। महिलाको नेतृत्व बढेपछि समूहमा बजेट विनियोजन पनि भएको छ। कोरोना संक्रमणलाई रोकथामका लागि स्थानीय तहसँग समन्वय गरी अनुगमन समिति अथवा निगरानी समिति गठन गरिएको छ, जसमा महिलाको प्रतिनिधि बढेको छ। र समुदायमा एउटा उत्थानशीलताको हिसाबले खास गरी यो अर्ग्यानिक नगरलाई लेखिएको छ। अर्ग्यानिक नगरले आत्मसात गरी बस्ती छनौट गरी योजनाका कामहरू सुरुवात गर्नु, नगरले प्राङ्गारिक मात्रा कम गर्दा केही कथम कम उत्पादन भएमा सामूहिक खेती गरेकोलाई क्षतिपूर्ति दिने जस्ता कार्यले नगरले यो खालको पनि चाहिँ एउटा प्रतिबद्धता गरेको छ। यदि हामी सामूहिक खेती गर्दा अर्ग्यानिक गरिरहँदाखेरि यदि कम क्षति भयो, कम उत्पादन भयो भने त्यसको क्षतिपूर्ति पनि चाहिँ दिने जस्तो कार्यहरू पनि नगरले चाहिँ एउटा सोचेको छ। त्यसले चाहिँ समुदाय उत्थानशीलतर्फ उन्मुख भएको छ भन्ने खालको हिसाबले राखिएको छ। पुनर्वितरणको हिसाबले पनि ज्यालामा पनि महिला र पुरुषको समानताको हिसाबको अहिले पनि ज्यालामा विभेद छ, महिला र पुरुषमा ज्यालामा विभेद छ र अब महिला र पुरुषको ज्यालामा समानता कायम हुन थालेको छ। लकडाउनमा नि कतिपय महिलालाई पुरुषहरूले घरको काममा सहयोग गर्न थालेको छ। विकासको काममा महिला र पुरुषहरू सँगसँगै अगाडि बढ्नु पनि भएको छ। मध्य पहाडी लोकमार्गमा पनि सँगसँगै कामहरू चाहिँ महिला पुरुषले गर्न थाल्नुभयो। ज्यालाबारीमा काम गर्नको लागि महिलाहरूलाई समेत सहभागिता गराई अगाडि बढिएको छ। एउटा पुनर्वितरणको त्यो भएको छ भने अर्को लालीगुराँस नगरपालिकामा गठन गरिएका महिला अधिकार मञ्च, अभियान चौतारीहरूको क्रियाकलापबाट नगरसँग समन्वय गरी गर्भवती महिला पहिचान गर्यो, तिनै समूहलाई नगरपालिकाले पोषणयुक्त खानेकुरा प्रदान गर्यो भने चाहिँ त्यो पनि एउटा राज्यको हिसाबले कामको बाँडफाँड भएको छ, पुनर्वितरण भएको छ। त्यस्तै गरेर लालीगुराँस नगरपालिका वडा नम्बर 9 मा अघिल्लो वर्ष विपद योजना निर्माण गरिएपछि विद्यालयमा विद्यालय सुरक्षा योजना निर्माण गर्न घेराबार, वाल निर्माण, खेल मैदान, कम्पाउन्डको योजना निर्माण गरिएको थियो, जसका आधारमा विद्यालयले लालीगुराँस नगरपालिकाबाट 12 लाखको योजना निर्माण गरी काम सम्पन्न गरेछ। भनेपछि हामीले विपद योजना निर्माण गर्यौँ, केही अल्पीकरणमा सहयोग गरौँ, जसका कारणले त्यो विपद योजनाका आधारमा देखिएको अवस्थाका आधारमा नगरले चाहिँ यो खालको सपोर्ट गर्न बाध्य भएको अवस्थाहरू पनि छ। यो परिवर्तनहरू केही ल्याउनको लागि विभिन्न खालका अभियानमूलक गतिविधि, स्थानीय तहसँग प्रभावकारी समन्वय, समूह दर्ता, सहकार्य, उद्देश्यमूलक बजेट विनियोजन अनि जिल्ला विपद व्यवस्थापनसँग पनि हामी सदस्य भएको हुनाले हाम्रो नजिकको सम्बन्ध यो हिसाबले चाहिँ यो तत्त्वले नै गर्दाखेरि खास गरी हामी सबैजनाको सहकार्य समन्वयबाट नै यो केही परिवर्तनहरू आउन सफल भएको भन्ने हिसाबले राखिएको छ। र बजेट उपयोगिताको हिसाबले हेर्दाखेरि आर्थिक वर्ष 76-77 को आय व्यय विवरण, सम्पत्ति तथा दायित्वको विवरण को हिसाब गर्दाखेरि हाम्रो कुल आयतर्फ 1,54,80,044 रुपियाँ 38 पैसा थियो र हाम्रो व्ययतर्फ चाहिँ 1,60,41,41,041 पैसा चाहिँ 11 पैसा देखिन्छ। र हाम्रो संस्थाको बैंक तथा नगद मौदातमा 5,61,773 चाहिँ आर्थिक वर्ष 76-77 को हाम्रो वार्षिक साधारण सभाको अवस्थामा यो अवस्था देखिन्थ्यो लेखा परीक्षणको क्रममा, र जसमा पेशकी 20,000 थियो भने कार्यक्रमको भुक्तानी गर्न बाँकी, सम्झौता अनुसार बाँकी 9,25,000 पैसा रहेको देखिन्छ। र 76-77 को आर्थिक प्रतिवेदन लेखा परीक्षणको आधारमा हामी आम्दानी खर्चको यथार्थ स्थिति लेखा परीक्षकद्वारा तयार पारिएको छ। र हाम्रो चाहिँ संस्थाको एउटा चाहिँ वार्षिक साधारण सभाबाट चाहिँ यो प्रस्तुत हामी गर्छौँ। र संस्थाको यो प्रोजेक्टहरूको चाहिँ छुट्टै परियोजनाले पनि चाहिँ बाहिर लेखा परीक्षण हायर गरेर चार्टर एकाउन्टेन्ट मार्फत चाहिँ लेखा परीक्षण गर्नुहुन्छ र त्यसैको सल्लाह सुझाव अनुसार नै संस्थाले वार्षिक चाहिँ आफ्नो लेखा परीक्षण नियुक्ति गरेर लेखा परीक्षण गरे अनुसारको खर्चको विवरण चाहिँ यो अवस्था रहेको छ। हस्, thank you, धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।